आज चाहिँ तिहार सकिएर नाना र म चाहिँ नर्सरीमा आएको छौँ साथीहरू, फुलको बिरुवा लिनलाई। यो चाहिँ हाम्रो फिदिम बजारको पाथिभरा नर्सरी हो साथीहरू।
मलाई चाहिँ 10 वटा हालिदिनु। पुग्छ?
पुग्छ पुग्दैन, अघि बिहान एकजना
ठुल्ठुलो छान्दिनँ है दाजु।
म 8 पुग्दैन भने फेरि जान्छु नि त।
सारिहाल्नु ल।
अँ
जानु बित्तिकै।
बित्तिकै त म होमवर्क गराउँदैछु, एकछिन भरे मात्रै। मेरो नि ट्याप्पै उम्रिँदैछ कि, तर साह्रै ठुल्ठुलो भयो।
के होमवर्क?
म के मेन जोके वासी योनु थो लोग्दैछु यहाँ। मैले चाहिँ फुल रोप्नलाई बजारबाट प्लास्टिक पनि लिएर आइसकेको छु साथीहरू, प्लास्टिकको थैलो। यसमा चाहिँ म यो अगाडिको प्लास्टिकको थैलोहरू पनि छ मसँग, अगाडिको गमलाहरू पनि रोपेर माटो त्यतिकै पनि छ, तर कुनै कुनै गमलाहरू चाहिँ अब च्याति गएको छ नि त प्लास्टिकहरू, अनि त्यसमा पनि फेरिदिनु पर्यो भनेर चाहिँ मैले धेरै लिएर आएको छु साथीहरू। यसरी मैले चाहिँ साइड साइडमा सानो सानो प्वाल बनाइदिन्छु। यो गर्दा चाहिँ मुनि पानी मजाले चुहिएर जान्छ अनि बिरुवाको जरा चाहिँ कुहिन पाउँदैन। यो प्वाल ठुलो भयो भने चाहिँ माटोहरू बगाएर लान्छ नि त साथीहरू, त्यही भएर सानो प्वाल मात्रै बनाउँदैछु। यो चाहिँ पत्करको मल हो साथीहरू, अस्ति तल माइत जाँदाखेरि लिएर आएको मैले, त्यो पनि राम्ररी केलाउनु नपाएर हेर्नुहोस् न साथीहरू, राति हतार हतार टिपेर ल्याएको, मजाले केलाउनु पनि नपाए, यत्तिकै टिपेर ल्याएँ। अब म यसलाई यहीँ केलाउँछु। अब यसमै म पुरानो गमलाको माटोहरू पनि मिसाइदिँदैछु है साथीहरू। म चाहिँ एकदम धेरै माटो बनाउँदैछु किनभने बिरुवाहरू पनि एकदम धेरै छ नि त। हेर्दै गर्नु होला है साथीहरू, विन्टर सिजनको कुन कुन फ्लावरको बिरुवा रोप्न गइरहेको छु म भनेर हेर्दै गर्नुहोला। यो चाहिँ मेरो कुखुराको मल हो, पुरानो कुखुराको मलमा चाहिँ यो भुस थियो नि त, धानको भुस, यसले चाहिँ माटो एकदम खुकुलो बनाउँछ नि त, अनि त्यही भएर त्यो पनि मिसाउँदैछु म, त्यो मल पनि। यसलाई चाहिँ म एकदम मजाले घोलिदिन्छु, माटो एकदम धेरै छ नि त, घोल्न अप्ठ्यारो भयो। अब यसलाई म बेल्चाले नै घोल्दैछु साथीहरू। यो चाहिँ हड्डीको मल हो साथीहरू, मसँग अलिअलि भएको सबै मिसाइदिँदैछु है। मसँग निकै थियो नि त, अनि यो खेरो जान्छ भनेर यत्तिकै म मिसाइदिँदैछु। अस्तिको माटोहरूमा पनि मिसाएको थिएँ, यसमा पनि मिसाइदिँदैछु। अनि यो लाएर पनि एकदम मजाले हातले नै घोल्दैछु साथीहरू। हातले घोलेन भने मलाई चित्तै बुझ्दैन नि त, त्यही भएर अहिले चाहिँ क्यामेरा मैले अलग्गै राखेँ साथीहरू। अघि चाहिँ नजिक भएर मजाले नै कभर गरेन, अहिले चाहिँ टाढा राखेर एकदम सबै मजाले निकाल्ने कोसिस गर्दैछु साथी। मैले चाहिँ माटो भरिसकेको छु साथीहरू। यसमा चाहिँ 29-30 वटा थैलामा माटो भरि। अब यो प्लास्टिकहरूलाई राख्दैछु साथीहरू मिलाएर। यहाँनिर माटोहरू बगेको छ नि त, त्यसलाई म त्यहाँ मिलाउँदै प्लास्टिकहरूको थैला राख्दै जाँदैछु है साथीहरू। मैले चाहिँ सबै पुरै भिडियो बनाउन सकिनँ किनभने भिडियो लामो हुने भयो, त्यही भएर मैले छोटो मात्रै भिडियो बनाएको छु।
बिरुवाहरू चाहिँ यस्तो छ साथीहरू, रात परिसकेको छ, नरोपौँ भन्दा पनि आजै उखालेको हो नि त यो। उसले पनि पोलीमा सार्न आँटेको रहेछ नर्सरीमा पनि, अनि हामीले चाहिँ ल्याइहाल्यौँ, त्यही भएर सारिहाल्नु पर्यो भनेर। रात पर्दा पनि म खुरुखुरु आफ्नो काम गर्दैछु है साथीहरू। रात चाहिँ झमक्कै परिसकेको छ साथीहरू। यो बिरुवा मर्छ भनेर रात रात भए पनि रोप्दैछु है साथीहरू। यो बिरुवा चाहिँ पोलीमा सारेर अलिक महँगो दाममा बेच्न खोज्दै हुनुहुँदो रहेछ, तर हामीले चाहिँ नसारी नै भेट्यौँ, अनि त्यही भएर अलिक सस्तो पनि दिनुभएको छ। मर्छ भनेर म चाहिँ आजै सार्दैछु है साथीहरू यसलाई, म राति नै भए पनि। मेरोमा पनि सेनेरियाको बिरुवा चाहिँ छ साथीहरू, तर सेनेरियाको बिरुवा मेरोमा चाहिँ लोकल भएर धेरै अग्लो अग्लो हुन्छ नि त, त्यही भएर मैले चाहिँ हाइब्रिड ल्याएर रोप्दैछु, किनभने यो चाहिँ अलिक छोटोमै फुल्छ नि त। भिजाउँदै रोप्दै गर्दैछु म चाहिँ। ठुल्ठुलो बिरुवाहरू छानेर रोपिदिनु पर्यो। मच्छरले पनि सानो मर्ने गरी टोक्दैन आज चाहिँ फेरि। यो मसिनो बिरुवा चाहिँ साथीहरू पोलीमा नसारेको बिरुवा चाहिँ यसरी भिजाएर रोप्दा सजिलो हुन्छ। पोलीमा सारेको चाहिँ एकैचोटि सारेर भिजाउँदा पनि ठिकै हुन्छ। मैले चाहिँ त्यो उखालेको बिरुवा छ नि त साथीहरू, त्यही भएर भिजाएर रोप्दैछु। अब मेरो अर्को भिडियो पनि फुल रोपेकै भिडियो आउनेछ है साथीहरू, किनभने मैले धेरै खालको बिरुवा ल्याएको थिएँ नि त, अनि भिडियो लामो हुने भयो, अनि त्यही भएर यो सेनेरिया नै मेरो साह्रै धेरै बिरुवा छ नि त यो खालको, अनि त्यही भएर आज चाहिँ मैले सेनेरियाको बिरुवा मात्रै देखाएँ साथीहरू। अब अर्को भिडियोमा हेर्नु होला साथीहरू, मैले कुन कुन बिरुवा रोप्दैछु भनेर। तर यो चाहिँ धेरै अगाडिको भिडियो हो, भिडियो चाहिँ धेरै ढिला भइसक्यो, बिरुवाहरू चाहिँ निकै ठुल्ठुलो भइसकेको छ साथीहरू। अब मैले दोस्रो भिडियो चाहिँ झोलमल हालेको भिडियोहरू राख्नेछु साथीहरू, कसरी पानी लाउँछु म त्यो सबै देखाउने छु हजुरहरूलाई। यो मेरो पुरानो मलमा चाहिँ खुम्ले किराहरू पनि देखा परेको थियो साथीहरू। अब म यसलाई चाहिँ यही बिरुवामै फन्जिसाइड मैले माटोमा मिसाउन पाइनँ, अब मैले पानीमै फन्जिसाइड मिसाएर लाउँछु। यो सानो बिरुवालाई चाहिँ मुनि मात्रै गाडेर यसरी मुनि मात्रै मजाले थिच्नुपर्छ, माथि बिरुवालाई चाहिँ असर नपर्ने गरी। अब चाहिँ यति उब्रेको रहेछ साथीहरू, पछि मरिगयो भने यहीँको उखालेर सार्ने गरी, एक दुईवटा त मर्छ नि त, सबै त सर्दैन, त्यतिखेर यही चाहिँ उखालेर सार्ने गरी म यसलाई चाहिँ अप्सनमा यहाँ गाडिदिइराख्छु।
अर्कोमा पनि हालेन अर्को
एउटै हो कि दुईवटा हो,
एउटा
मरेन सरक्कै सर्यो भने भोलि पर्सि यसलाई पनि म पोलीमा सार्छु। ला तर यो बिरालोले पो सबै टेकेर मारिदिन्छ कि जस्तो लाग्दैछ।
टेक्दैन हौ, टेक्दैन, चिन्तै नगर्नु, यो पहिल्यैदेखि डराउने खालको छ। आइज जेरी, आइज जेरी, जेरी, आइज जेरी।
कस्तो नरम माटो मामु यो, कति ज्यादा फर्टिलाइज्ड भएको जस्तो छ त यो माटो मामु, एकदम दामी दामी।
चाहिँ मैले रोप्दा रोप्दै रात परेको थियो साथीहरू, यस्तो भएको छ। यहाँनिर चाहिँ अर्किडको पत्ताले अल्झाएर पत्ता अल्झाइदिएको यसको पत्ता यहाँसम्म रोपेको छु। यो चाहिँ मऱ्यो भने यहाँनिर लगाइदिनु पर्यो भनेर 10वटा पो रहेछ, धेरै नै थपिदिएको छु भन्दा हुनुहुन्थ्यो, साँच्चीकै थपिदिनु भएछ। यति धेरै छ साथीहरू मेरोमा सेनेरियाको बिरुवा यो सबै।